ब्लास्ट खबरको युट्युब च्यानल हेरेर बसिरहने सम्पूर्ण दर्शकलाई नमस्कार। ब्लाष्टटाइम राष्ट्रिय दैनिकमा प्रकाशित आजको राशिफल लिएर फेरि पनि म विनिता श्रेष्ठ उपस्थित भइसकेकी छु। आज मिति 2075 साल चैत्र 6 गते बुधबारको राशिफल यस प्रकार छन्। मेष राशि भएका मित्रहरूका लागि अनावश्यक वाद विवादमा फसिएला, बोल्दा विचार पुर्याएर बोल्नुहोला, साथै परिश्रम गरेर धन आर्जन हुनेछ। वृष राशि भएका मित्रहरूका लागि परिवारमा आतिथ्य सेवा सत्कार गर्ने अवसर प्राप्त होला। आर्थिक क्षेत्रमा सङ्कट आउनेछ, साथै लाभदायी यात्रामा सरिक भइएला। मिथुन राशि भएका मित्रहरूका लागि आजको दिन उत्तम छ। प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि आजको दिन श्रेष्ठ मानिन्छ। आजको दिन हाँसखेल तथा मनोरञ्जन गरेर बित्नेछ। कर्कट राशि भएका मित्रहरूका लागि राजनीतिक निकायमा तपाईको स्थान उच्च रहनेछ। मिष्ठान भोजनको अवसर प्राप्त होला, साथै विद्यार्थीहरूका लागि आजको दिन उत्तम देखिन्छ। सिंह राशि भएका मित्रहरूका लागि आफ्नो क्षमता प्रदर्शन गर्नुहोला। सामाजिक प्रतिष्ठा प्राप्त हुनेछ, साथै शारीरिक तथा मानसिक सन्तुष्टि प्राप्त होला। कन्या राशि भएका मित्रहरूका लागि कार्यसिद्धिको योग छ। मनमा हर्ष तथा उमङ्ग उत्साह आउला। अध्ययनमा सुधार हुनेछ। तुला राशि भएका मित्रहरूका लागि गुमेको धन प्राप्त हुनेछ। सवारी साधनमा यातायात गर्दा माल सामान हराउन सक्नेछ। अध्ययनमा मन जानेछ। वृश्चिक राशि भएका मित्रहरूका लागि पारिश्रमिकको उचित मूल्याङ्कन नगर्नाले मन खिन्न रहनेछ। पारिवारिक सद्भाव प्राप्त होला। वाद विवाद नगर्दै राम्रो हुनेछ। धनु राशि भएका मित्रहरूका लागि ठिक समयमा उचित निर्णय लिनुहोला। साथीभाइहरूको भेटघाटमा तपाईको दिन रमणीय बित्नेछ। मकर राशि भएका मित्रहरूका लागि कार्य सम्पादनमा सहजता हुनेछ। अचल सम्पत्ति प्राप्त होला, साथै मन शान्ति रहनेछ। कुम्भ राशि भएका मित्रहरूका लागि नयाँ कार्य व्यवसायमा मन जानेछ। राजनीतिक निकायमा तपाईको स्थान उच्च रहला, साथै आर्थिक पक्ष सुदृढ हुनेछ। मीन राशि भएका मित्रहरूका लागि परिवारमा आतिथ्य सेवा सत्कार हुनेछ। लाभदायी यात्रामा सरिक भइएला, साथै व्यवसायमा राम्रो आम्दानी हुनेछ। राशिफलमा जे जसो भए पनि तपाईहरूको दिन शुभ बितोस्। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, साथै हाम्रो भिडियो मन परे लाइक, कमेन्ट, सेयर अवश्य गर्नुहोला। थप भिडियो र समाचारहरूको लागि www.blastkhabar.com हेर्दै गर्नुहोला। धन्यवाद।